ल फाइनल्ली यो पनि म आइपुगेको छु यहाँ बाइक बिच बाटैमा रोकेर करिब 27 किलोमिटरको यात्रा पछाडि यहाँ बन्दीपुर भ्रमण वर्ष 2025 पनि चलिराखेको रहेछ। र यो पहाडकी रानी बन्दीपुर भ्रमण वर्ष 2025मा हार्दिक स्वागत गर्दछौँ। यो एउटा गेटमा लेखिएको छ, आइपुगेको छु। माथिभन्दा अगाडि के छ यो, this is the first time for me। अब के हुन्छ, म अरू क्लिपहरू लिँदै जानेछु। र यो बन्दीपुर भ्रमण वर्ष लागेको रहेछ साथीहरू, सबैजनाले घुमिदिनुपर्छ है, यो भ्रमण वर्ष सफल बनाइदिनुपर्छ। ल धन्यवाद हाम्रो जाने दिदीलाई, मेरो यति धेरै राम्रो फोटो खिचिदिनु भयो अनि भिडियो पनि बनाइदिनु भयो। यो बन्दीपुर भ्रमण वर्ष 2025 चलिराखेको रहेछ, यहाँ आएर मलाई सपोर्ट गरिदिनु भयो फोटो भिडियो खिच्नलाई। ल यो लगभग यो साँझ साँझको टाइममा एकदमै चिसो हावा चलेको रहेछ, घाँटी नै दुख्ला जस्तो। यो अलि राम्रो घर देखियो, त्यहाँ पनि फोटो खिचिदिनु भयो। यहाँ बन्दीपुर भ्रमण वर्ष विशेष गरी 2025 मनाइरहनु भएको यहाँ सबैलाई शुभकामना अनि सबै आन्तरिक बाहिरी पर्यटकहरू एकचोटि बन्दीपुर भिजिटलाई चाहिँ सफल बनाउनको लागि सबैजनालाई एज अ तनहुँवासीको तर्फबाट पनि म हार्दिक आमन्त्रण पनि गर्दछु र यो बन्दीपुर भिजिट इयर 2025को भव्य सफलताको पनि कामना गर्दछु। बढीभन्दा बढी पर्यटकहरू यो बन्दीपुर भिजिट इयर 2025मा आउन सक्नु र स्तरीय सेवा अनि सुविधाहरू पनि यहाँको व्यवस्थापन समितिले प्रदान गर्न सकोस्, यही शुभकामनासहित यो पहिलो थियो मेरो यो बन्दीपुरको ट्रिप। यो सन्ध्याकालीन समयबाट अहिलेको लागि म ओझेल पर्न चाहन्छु। हस्, सबैजनालाई धन्यवाद। Thank you everyone.